आदरणीय श्रोताहरू, गुरु शिष्य संवाद स्वरूप चर्चा गरिएको यो वेदान्तको प्रसङ्ग बुझ्न अलिक कठिन पनि छ। यही कठिनतालाई ध्यानमा राखेर शरद कुमार भट्टराईज्यूले तपाईँ हामी सबैका लागि लेख्नुभएको ब्रह्मसूत्र कारिकाको प्रसङ्ग हामीले गएका दिन पनि राखेका थियौँ भने अहिले पनि धेरै श्रोताहरूले सुन्न खोज्नु भएको हुँदा यो प्रसङ्ग यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। शब्दादि भेदाधिकरण भनेर उल्लेख गरिएको प्रसङ्ग छ। ब्रह्मसूत्र 3.3.33-58। शिष्य सोध्नुहुन्छ, छान्दोग्य श्रुतिमा विद्या शाण्डिल्य दहरादि छन्, त्यस्तै नै अन्य शाखामा पनि विद्या अनेक छन्। भूमज्यायादिमा जस्तै विद्या भिन्न भए पनि वेद्य एक भएकाले विद्या अभिन्न हुन्। अनि जस्तै मनोमय कम खम सत्यकामादि मन्त्र छन्। मनोमय प्राण शरीर, कम ब्रह्म खम ब्रह्म, वेद्य एक भएकाले विद्या ती एक भन्दछन्। विद्यामा ऐक्यका साथै देखिन्छ भिन्नता पनि। सन्देह यसमा आयो ऐक्य अनैक्य के भनी। वादीले यसमा भन्छन् समस्तोपासना छ जो श्रेष्ठ हो, अनि आत्मैक्य हुँदा उपास्ति एक हो। श्रुतिका शवशाखामा आएको एक वेद्य हो, विद्याको पूर्णता निम्ति उपसंहार युक्त हो। आज्ञा होस् यसमा विद्वान ती ती उपासना सब अभिन्न भिन्न वा के हुन्, जिज्ञासा यो भयो। अब गुरुले के कसरी बताउनुहुन्छ त? नाना शब्द छाएको सूत्रमा यसले पनि अभेद वेदमा किन्तु विद्यामा भेद नै। अनि विद्या अनन्त छन् सारा एकीकरण ती गरी असम्भव अनुष्ठान गर्न सम्भ्रममा परी। त्यसै कारण विद्यामा भेद मान्नु छ उत्तम। गुणका भेदले गर्दा ब्रह्ममा भेदको भ्रम। शाण्डिल्यादिक विद्यामा समस्तोपासना क्रम त्यो असम्भव देखिन्छ संशिष्ट हुन्छ सम्भ्रम। एकैक सब विद्याको यत्ता छ अनिश्चित उपक्रमोपसंहार द्वारा ज्ञान गरी सब परिमाणादि विद्याको जान्नलाई छ सम्भव। गुणका भेदले गर्दा ब्रह्ममा भेद देखिने, उपक्रमादिले गर्दा विद्यामा भेद देखिने। नाना शब्दादि भेदात् यो सूत्रले ठिक भन्दछ। प्रत्येक सब विद्यामा नानात्व भेद भन्दछ। नानेति विद्याभेदेप्य वञ्जातीयका विद्या भिन्ना भवितुमर्हति कुत शब्दादि भेदात् भवति हि शब्द भेद वेद उपासित सक्रतुं कुर्वीत छान्दोग्योपनिषत्। यसमा सूत्र एउटै छ यसले पनि शब्दतः शाण्डिल्यादिक विद्यामा देखिन्छ भेद तत्त्वतः। त्यसैगरी विकल्पाधिकरणमा शिष्यले के सोध्नुहुन्छ र गुरुले के कसरी बताउनुहुन्छ त? विद्याको भेद भो सिद्ध विद्या भेद भएपछि समुच्चय छ विद्यामा विकल्प छ यथेष्ट कि। अहंग्रह छ जो विद्या भनिन्छ जो उपासना, सोका नियम छन् छैनन् विकल्पान्य उपासना।
सन्देह यसरी आयो वादीले मत राख्दछन्, विद्याभेद भएकाले छैनन् नियम भन्दछन्। यसमा भन्नुहोस् ब्रह्मन नियामक छ वा कुनै, यद्वा नियम नै छैन विद्योपासनामा कुनै। गुरु भन्नुहुन्छ विकल्प हुन्छ विद्यामा समुच्चय अयुक्त हो, विद्याको फल एउटै हो साक्षात्कार उपास्यको। एकै उपासनाबाट साक्षात्कार भएपछि उपासना अरू व्यर्थ ब्रह्मज्ञान भएपछि। समुच्चय गरे हुन्छ साक्षात्कार असम्भव, यसले चित्त विक्षेप हुन सक्दछ सम्भव। श्रुतिले यसमा भन्छ ब्रह्मज्ञान भएपछि जान्नु पर्ने कुनै हुन्न साक्षात्कार भएपछि। देवता भएर जो मर्छ देवता प्राप्त गर्दछ, यसरी श्रुति अर्कोले स्पष्टै उद्घोष गर्दछ। साक्षात्कार गरी जसले अन्तमा देह छोड्दछ त्यही नै भावमा पुग्छ गीताले पनि भन्दछ। यम यम वापि स्मरण भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। त्यो साक्षात्कार हो साध्य विद्या फल भनिकन श्रुति स्मृतिहरू गर्छन् यही नै नित्य शंसन। जसको फल उस्तै छ एक विद्या लिकन साक्षात्कार नभासम्म गर्नुपर्छ उपासना। यसमा सूत्र एउटै छ यसले स्पष्ट भन्दछ, विशिष्ट फल भएकोले विकल्प मात्र युक्त छ। विकल्पो विशिष्ट फलत्वात् ब्रह्मसूत्र 3.3.34-59। अब शिष्यले के सोध्नुहुन्छ र गुरुले के कसरी बताउनुहुन्छ त, यो प्रसङ्ग पनि राख्नेछौँ। प्रतीकोपासनाभित्र यथेच्छा वा विकल्प हो, सन्देह हुनगो यद्वा अहंग्रह समान हो। यसमा पूर्व पक्षीति अहंग्रह उपासना समान हो विकल्पै हो यो प्रतीक उपासना। यसमा गुरुजी भन्नुहोस् यथेष्ट वा विकल्प हो। वादीले यसमा भन्छन् अहंग्रह समान हो। प्रतीकोपासनाभित्र साक्षात्कार प्रयोजन अहंग्रह समानै यो मान्नुपर्छ विकल्पन। आज्ञा होस् यसमा ब्रह्मन यथेष्ट वा विकल्प हो। अहंग्रह समानै वा साक्षात्कार विकल्प हो। अब गुरु भन्नुहुन्छ अनात्म वस्तुमा देह दृष्टि गरी उपासना गर्नु नै शास्त्रले भन्छ हो प्रतीक उपासना। देवो भूत्वा भनी आयो अहंग्रह उपासना, साक्षात्कारार्थ हो भिन्नै प्रतीक हो उपासना। प्रमाण नै कुनै छैन यो प्रतीक उपास्तिमा, विकल्प अथवा चल्छ समुच्चय प्रतीकमा। दुवै उपास्तिमा सौम्य देखिन्छ स्पष्ट अन्तर, साक्षात्कार्यार्थ पहिलो हो दोस्रो काम्यार्थ हो तर। काम्य विद्या विषय जो छ क्रिया सदृश जो तर, आत्मा अदृष्टका द्वारा फल मिल्दछ सुन्दर। साक्षात्कार अपेक्षा नै जसमा छैन वस्तुतः, विकल्प अथवा हुन्छ यथा काम समुचित। समुचित होस् यद्वा नहोस् वा स्वभावले, समान फलले गर्दा पूर्व हेतु अभावले। यसमा सूत्र एउटै छ यसले भन्छ शास्त्रतः, प्रतीकोपासनामा छ यथा काम समुचित। काम्यास्तु यथा कामं समुच्चयेरन्न वा पूर्व हेत्वभावात्। त आदरणीय श्रोताहरू, अब यसरी यथाश्रय भावाधिकरणमा गुरु र शिष्यको प्रसङ्ग के कसरी अगाडि बढ्दछ त यो पनि हामी यहाँहरू समक्ष राख्नेछौँ। त्यो लौकिक र कर्माङ्ग भेदले नै गरिकन प्रतीकका दुई भेद शास्त्रले गर्छ वर्णन। बनियो लौकिकी माथि कर्माश्रित प्रतीक जो, उपासना छ सोको नै विचार अब हुन्छ जो। कर्माश्रित प्रतीकोपासनाको छ समुच्चय, अथवा नियमै छैन हुनगो अति संशय। वादीले भन्दछन् स्पष्ट यसमा छ समुच्चय, अर्थात् कर्माङ्गमा हुन्छ यसमा नै समुच्चय। कर्माङ्गाश्रित जो त्यो छ प्रतीकोपासना पनि समुच्चय स्वतः हुन्छ बिना सन्देह नै। अनि कर्माङ्गोद्गीताश्रित विद्यामा छ समुच्चय, अङ्गानुष्ठानमा हुन्छ नियमै जो असंशय। जहाँ उपासना हुन्छन् हुन् समुच्चय नै सब, त्यहाँ उपासना हुन्छन् आश्रयाधीन नै तब। वादीले भन्दछन् हुन्छ उपासना समुच्चय, यसमा भन्नुहोस् ब्रह्मन हुन्छ हुन्न समुच्चय। गुरु भन्नुहुन्छ ती ती उपासना जो छन् जो अङ्गत्वेन आश्रित, कदापि हुन सक्दैनन् उपासना समुचित। जस्तै ग्रहं गृहीत्वामा छ अङ्ग सहभावना, उपास्तिमा भने सौम्य सुनिन्न सहभावना। कर्माङ्गोद्गीत संसक्त ती विद्यामा समुच्चय, द्वारा नियम देखिन्छ अनुष्ठानार्थ निश्चय। आश्रयाधार संसक्त उपास्ति आश्रयै विना नसक्ला हुन ठिकै हो विनाश्रय उपासना। आश्रय सहभावैले सहभाव हुने अनि सहभाव हुने भनी कतै नियम देखिन्न भन्दैन श्रुतिले पनि। एवं विद्ध भनी आयो श्रुतिमा जुन संसन, असहै भाव देखिन्छ उपास्तिमा गईकन। एवं विद्ध यै ब्रह्मा यज्ञं यजमानं सर्वाश्चित प्रजोभिरक्षति। छान्दोग्योपनिषद। त्यसै कारणले सोमा विकल्प वा समुच्चय गर्नु पर्दछ इच्छाले, यही हो वेदान्त निर्णय। षष्ठ छन् यसमा सूत्र भन्छन् गरेर निश्चय, उपास्ति हुन्छ इच्छाले विकल्प वा समुच्चय। अङ्गेषु यथाश्रय भाव भनेर बताएको प्रसङ्ग ज्यादै मननीय प्रसङ्ग छ, बुझ्न अलिक कठिन छ, तैपनि वेदान्तको कुरो श्रवण गर्दै जाउँ, केही न केही बुझ्न सकिन्छ। आगामी दिनमा पनि हामी यस पुस्तकबाट गुरु शिष्य संवाद स्वरूप ब्रह्मसूत्र कारिकाको प्रसङ्ग यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति